ल 안녕하세요, नमस्ते। फेरि पनि म अस्तिको भिडियो बाँकी छ त्यो पनि लिएर आएको छु। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र नबुझेको कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै हाम्रो च्यानलमा यदि जोड्नु भएको छैन भने सब्सक्राइब गरेर के जोडिनु होला। म दिनदिनै भिडियो चाहिँ अपलोड गर्ने जमर्को गर्दछु, किनभने अब परीक्षा नजिकैले गर्दा तपाईँहरू अनलाइन पढ्ने भाइ बहिनीहरू पनि धेरैजना हुनुहुन्छ अनि फिजिकल आउने साथीहरू पनि धेरै हुनुहुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ भिडियो त्यति धेरै बनाउन नसके पनि अब म सक्दो चाहिँ के त डेली नै थोरै थोरै भए पनि बनाउने छु भन्दै अब हामी भिडियोतिर जाउँ। के भन्छ 5 मा 15मा अस्ति छुटेको होला। दिएको हरफलाई पढेर मुवासे थ्याम के को बारेको खुरिन्जी हरफ हो खोरसेप्सो छान्नुहोस् रे। अब दिएको हरफलाई पढ्ने अनि के को बारेमा कुरा हो छान्नुहोस् भनेको छ। ओइको कि खुल्लो जानु विदेशी मजदुर चाहिँ यन्जम खुल्लो भनेको त अतिरिक्त भनिदिन्छ, थप भन्नुभयो, थप भत्ता अथवा थप श्रम काम हो कि खास चाहिँ थप श्रम। यागान खुल्लो भनेको नि रातिको काम, रातिको काम यो चाहिँ 10 बजी पछाडि गरिने काम। हिल खुल्लो बिदाको काम होइन, बिदाको कामको समयमा ओसिफ्रो भनेको 50%, इम्गुम भनेको ज्याला, थ भनेको अझ फादुलसिसमा पाउन सकिन्छ भन्छ, पाउन सकिन्छ भन्छ। थन भनेको तर भन्छ यसले चाहिँ फेरि तर। ओइन मिमान भनेको पाँचजना भन्दा, पाँचजना भन्दा, पाँचजना भन्दा, पाँचजना भन्दा त्यस भएर हो मिमान भनेको कम अथवा तल भनेको मतलब के अरे यसमा चाहिँ पाँचजना हुनु भएन, चारजना अथवा तिनजना अथवा दुईजना यस्ता कम्पनीमा भनेको पाँचजना चाहिँ हुनु भएन। मिमानमा चाहिँ पाँचजना लाउनु हुँदैन है। हामीले फेरि इसाङमा चाहिँ लाउन पाइन्छ के अरे इहामा चाहिँ, तर यसमा चाहिँ मिमानमा चाहिँ लाउन पाइँदैन है। फेरि इहामा चाहिँ भन्न मिल्छ, इहामा चाहिँ 5 पनि कलेक्सन हुन्छ, यहाँ चाहिँ 5 4 अनि 3 पनि हुन्छ। यसमा चाहिँ फेरि 5 समावेश गर्न पाइँदैन। भनेपछि त्यो कम्पनीमा यदि 4जना छ, 3जना छ, 2जना छ अथवा 1जना छ भने त्यो कम्पनीको खुल्लो जानु मजदुर चाहिँ यी रुल भनेको यो फादुल्सा सुद्धा पाउन सकिँदैन भन्छ, पाउन सकिँदैन भन्छ क्या। जस्तै यो चाहिँ के हो त घरेलुमा पऱ्यो क्या, हाम्रो घरेलु उद्योग हुन्छ, मजौलो उद्योग हुन्छ होइन, त्यसपछि ठुलो उद्योग हुन्छ, उद्योगहरू पनि फरक फरक छन्। घरेलु खालको उद्योगमा चाहिँ हामीले पनि ओभरटाइम भन्न सकिन्न। एग्रिकल्चरमा धेरै जसो कम्पनीहरूको त घरेलुमा पनि दर्ता भएका हुन्छन्। कुनैको चाहिँ दुईवटा कर्मचारी हुन्छ अनि साउजी र साउनी पनि हुन्छ, कुनै त एउटा मात्रै कर्मचारी हुन्छन् अनि साहु साउनी हुन्छ। यस्तो अवस्थामा चाहिँ पाउन सक्दैन भनेको छ। हेरौँ है त। त्यसो भएर विदेशी मजदुरले चाहिँ थप श्रम र रातिको श्रम फिल खुल्लो भनेको त के छ बिदाको कामको समयमा चाहिँ 50% भनेको चाहिँ यो चाहिँ 50% चाहिँ इम्गुम भनेको ज्याला चाहिँ थप फदल सिस्टममा पाउन सकिन्छ। यसको मतलब ओटी पाउन सकिन्छ भनेको के, अब ओटीहरू गऱ्यो भने इल्चम हो होइन हाम्रो कम्पनीहरूमा चाहिँ भन्न खोजेको यसरी पाउन सकिन्छ। तर पाँचजनाभन्दा कम भयो चाहिँ घरायसीमा दर्ता भयो कि त्यो चाहिँ घरायसीमा मिमान भनेको भन्दा कम। अनि यो के त हामीले अर्को के पढेको थियो छोगो होइन, छोगो भन्छ भन्दा बढी, यो चाहिँ के त भन्दा बढी, ठ्याक्कै यसको विपरीत है, भन्दा बढी, भन्दा बढी चाहिँ 5 आउँदैन, यसमा 6 7 8 आउला के छ छोगो। ल ठिक हुन्छ ल। त्यसमा यहाँ त भन्दा कम साहब जग्गा कार्यस्थलको खुल्लो जानु मजदुरले चाहिँ यो चाहिँ पाउन सकिँदैन भनेपछि के पाउन सकिँदैन त, अब थप भनेको छ होइन। त्यसमा के चाहिँ हो त, खिबनगुप भनेको हो कि बोनस हो कि अर्को थुप्याल सँगैको हो कि खासान इमगुम हो त, एन्सर पत्ता लगाउँछ के हो त। अब खिबनगुम भनेको बेसिक स्यालेरी भयो, बेसिक स्यालेरी पाउँछ कि पाउँदैन, पाँचजनाभन्दा कम भयो कम्पनीले बेसिक स्यालेरी अनिवार्य पाउनै पऱ्यो। बोनस भनेको बोनस भइहाल्यो होइन, बोनस सुदाङ पनि भन्छ यसलाई, भत्ता ए बोनस सरी यो भत्ता चाहिँ सुदाङ है भएन, बोनस भयो। अर्को के छ र थुप्याल संयोगम विशेष बोनस, के त विशेष बोनस, इङ्ग्लिसमा बोनस भन्छ, कोरियनमा संयोगम भन्छ कि फेरि है विशेष बोनस। खासान इन्गुम भनेको थप ज्याला, थप ज्याला भनेको ओटी गरेको कामहरू के खास चाहिँ। पछि एन्सर कुन हुनसक्छ यसमा चाहिँ? अब त्यसो भए खिबनगुम पनि होइन, बोनस त अब कम्पनी नाफा गए मात्रै त्यो उसको खुसी हो, दिए पनि नदिए पनि मतलब भएन। यो विशेष बोनस भनेको चाहिँ फेरि तपाईँको राति तपाईँको सिमी सुदाङ भन्ने हुन्छ, राति 10 बजीपछि गर्ने खालका, अनि कहिले बिदामा चाहिँ तपाईँले धेरै नै गर्नुभयो होइन, मानव तपाईँको राति गर्नु पऱ्यो यस्ता अवस्थामा छारे गर्ने बेलाहरूमा। त्यसको एन्सर कुन छ? खासान इन्कम थप ज्याला चाहिँ पाउन सकिँदैन भनेको कि। सबै कम्पनीमा ओभरटाइमै लागु हुन्छ भन्ने छैन कि एग्रिकल्चरको हकमा चाहिँ ओभर टाइम होइन कि अलिकति उसले पहिला बढाएर यति तलब हो भनेर फिक्स भन्छ, अनि एक दुई घन्टा बढी गरेको मतलबै भएन कि है। ल अब 16मा जाउँ, के छ 16ले के भन्छ है त। 16ले भन्छ छगप जङ्गिनुन कार्यस्थल चाहिँ फुरी फुत्की भनेको आगो सल्किन, आगो सल्किन, सिउन भनेको सजिलो, आगो सल्किन सजिलो, मुलगरी भनेको सामान, मान्छे त धेरै छन्, के छ रे धेरै छन्। त्यसको कार्यस्थलमा चाहिँ आगो सल्किन सजिलो सामानहरू धेरै छन् भनेपछि के के हुन्छ? अब डिजेल होला, पेट्रोल होला, मर्तेल होला होइन, हरेक किसिमका हुन्छन् कि, अथवा कुनै पनि त पेपरहरू हुनसक्छ होइन, अथवा काठहरू होला। यस्तै मान्य भनेको यदि भन्छ, यदि त्यसै फुरी नाम्यन भनेको आगो लाग्यो भने, आगो के अरे लाग्यो भने, आगो लाग्यो भने थरुन सारामेगे अर्को मान्छेलाई यदि आगो लाग्यो भइदियो त्यो भए चाहिँ पाल्ली भनेको छिटो, ढिलो होइन छिटो, छिटो चाहिँ आल्याया हामीले जानकारी दिनुपर्छ, आगो लाग्यो है भनेर भन्नु पऱ्यो कि अरूलाई, छिटो आगो लाग्यो भनेर दिनुपर्छ। खुरीको अनि भन्छ, त्यसरी जानकारी दिने। अनि अन्जन खोस्रो भनेको सुरक्षा ठाउँतिर, फारो भने तुरुन्तै, तुरुन्तै थेपी हे आफ्ने त भनेको सुरक्षित हुनुपर्छ अरे। जहाँ चाहिँ आगोले भेट्दैन त्यो ठाउँमा गएर बस्नु पऱ्यो कि आफू, त्यसलाई थेपिसो भन्छ। के भन्छ? थेपिसो पनि हुन्छ कुनै ठाउँमा चाहिँ, सबै ठाउँमा हुन्छ भन्ने चाहिँ छैन। यो चाहिँ सुरक्षित स्थान हो, एउटा बङ्कर जस्तो हुन्छ, थेपिसोमा गएर बस्नुपर्छ भन्छ। थेपी हाल्ते भनेको सुरक्षा गर्ने बेलामा चाहिँ खेदानुल भनेको चाहिँ सिँढी, सिँढीलाई सायुहागो भनेको इयोहागो भनेको प्रयोग गरेर, प्रयोग गरी भन्नुभयो, प्रयोग गरी एलिमिता भनेको लिफ्ट, लिफ्टलाई थामेन आन्दिमिता चढ्यो भने हुँदैन भन्छ। के भनेर त्यसले कुरो बुझेन भने एकचोटि हेर्ने, सिँढी चाहिँ प्रयोग गर्ने, सिँढीबाट आउने जाने गर्ने होइन, धुवाँ आगो लागे पनि, तर लिफ्टले चाहिँ चढ्यो भने हुँदैन, लिफ्ट चाहिँ चढ्नु भएन क्या, लिफ्टमा के त चढ्यो भने हुँदैन भनेको। लिफ्ट चढ्यो भने के हुनसक्छ भन्दा चाहिँ आगोले के त तपाईँको कुनै पनि तारहरू चाहिँ चुडालिदियो, अथवा लिफ्टभित्र भयो भने तपाईँलाई अक्सिजन कम हुन्छ, धुवाँ जाम भएपछि मान्छे मर्ने सम्भावना बढी हुन्छ, त्यही भएर लिफ्ट प्रयोग गर्नु हुँदैन। आगो लागि कुनै पनि आकस्मिक समय पनि लिफ्ट प्रयोग गर्नु हुँदैन। लिफ्ट चढ्नुभयो तपाईँको अब भोलि त्यो लिफ्ट बन्द भइदियो, भुइँचालो आइदियो, घरै भत्क्यो भने तपाईँ भित्रै सकिने हो। त्यही भएर सिँढीबाट भए त कहीँबाट बाहिरबाट देखिन्छ होइन, मान्छेले उद्धार गर्लान्, यस्तो कुरा छ। ल कार्यस्थलमा चाहिँ आगो सल्किन सुरु हुने अथवा के अरे आगो सल्किन सजिलो हुने सामानहरू धेरै छन्। यदि आगो लाग्यो भने अर्को मान्छेलाई चाहिँ छिटो जानकारी दिनु पर्यो, भन्नु पर्यो। आगो लाग्यो भने जोडले फुरिया भनेर पढाएको थिएन हामीले होइन, फुरिया भनेर पहिला चिच्याउनुपर्छ, ओइछिको भनेको थिएन, चिच्याउनुपर्छ। अनि अन्जनान गोस्रो भने सुरक्षित ठाउँतिर चाहिँ फारो तुरुन्तै ढिलो नगरिकन थेपी आउने भनेको त सुरक्षित हुनु पर्यो, पहिला आफू बस्ने अनि मात्र अरूले बचाउने हो क्या, अरूले बचाउने आफू नबस्ने भए त कामै छैन, पहिला आफू बस्ने अरूले बचाउने। थेबी हाल्थे भनेको तपाईँको सुरक्षा गर्ने बेलामा चाहिँ प्रायः थेबीसोमै जाने हो। त्यसो खेदानु भनेको अब दौडिने बेला त्यहाँ थेबीसम्म जानु पर्यो, त्यो पुग्नलाई चाहिँ सिँढीलाई प्रयोग गर्ने है, सिँढीलाई प्रयोग गरेर एलिभेटर लिफ्टलाई चाहिँ थामेन आन्दिमेता यो चढ्यो भने हुँदैन है, के हुन्छ निसासिन सक्छ, भोलि तपाईँको एउटा मात्र तार जल्यो भने सक्यो त होइन, लिफ्ट बन्द हुन्छ। यस्तै कुरा के को बारेमा कुरा गऱ्यौँ? सोहागी साङ फङ्बा भनेको रे सिलिन्डरलाई प्रयोग गर्ने तरिका, वाजेसी भनेको त आगो लागेको समयमा भन्दा भयो, समयमा थेफी भनेको सुरक्षा हुने, फङ्बा भनेको तरिका भनेको छ एउटा, फुल खुनुन फङ्बा आगो निभाउने तरिका, आगो निभाउने तरिका भनेको छ यसले चाहिँ। यसले चाहिँ हेरौँ, फुल छोचिम खाङ हो भनेको आगो होसियारीको अब के त जोड, आगो होसियारीमा जोड दियो भन्छ, आगो होसियारीमा जोड दियो भन्छ नि, यसरी आगो होसियारी गर्नु भन्ने गर्छ। त्यसमा के चाहिँ दिएको होला त हेरौँ, यहाँ सिलिन्डर प्रयोग गर्ने तरिका भनेको छ, यहाँ के त आगो लागेको समयमा तपाईँको सुरक्षा हुने तरिका भनेको छ, एउटा चाहिँ फेरि आगो निभाउने तरिका भनेको छ, अर्कोमा आगो होसियारीमा जोड भनेको छ। एन्सर कुन हुन्छ?
त्यसो भए त सिलिन्डर यसरी ल्याउनुहोस् अनि त्यो पिन थुत्नु अनि स्प्रे गर्नु आउनु पर्थ्यो होला। अर्को के छ र यहाँ चाहिँ आगो होसियारीमा जोड भनेको फेरि जोड आगो ननिभाउने यताउता भनेको छैन। अब के भन्छ खेदानबाट जाने, हेलिकप्टर नचढ्ने भनेपछि अब यो पनि भएन नि होइन, जोड मात्रै होइन कुरा मात्रै हुन्छ, जोडमा चाहिँ कुराहरू हुन्छ प्रायः। अर्को फुलकुनुन फङबाप भनेको कसरी निभाउने भनेको पनि छैन यहाँ। यदि आगो लाग्यो भने मान्छेले भन्ने भनेपछि के त्यसो अब त्यसपछि के भइरहेछ र सुरक्षित ठाउँतिर तुरुन्तै के आफू चाहिँ के त सुरक्षा पनि हुनु पऱ्यो। सुरक्षित भएको बेला सिँढीले प्रयोग गर्ने, एलिभेटर नचढ्ने भनेपछि अब निभाउने भन्ने कुरै आएको छैन यहाँ त, आगो निभाउने भन्ने कुरै आएको छैन। त्यसो भए त वाजेसी भन्ने आगो लागेको समयमा सुरक्षाको हुने तरिका के रहेछ त्यसो अब सिँढीबाट जाने अनि तपाईँको के त यो लिफ्टबाट नजाने भन्ने कुराहरू छ क्या। त्यही भएर के त वाजेसी थेपी फङबा भनेको आग लागेको समयमा चाहिँ सामना गर्ने एउटा तरिका रहेछ अथवा अब सुरक्षा हुने तरिका पो रहेछ होइन, कसरी सुरक्षा रहने भन्ने कुराहरू। किनभने यहाँ निभाउने कुरा कुनै पनि सिलिन्डरको कुरा पनि आएको छैन। यसमा जोड भन्ने कुनै पनि कुराहरू अथवा कुनै पनि भनाइहरूलाई चाहिँ जोड भन्छ कि यो काम गर्नेमा जोड दियो, यो काम गर्नु भन्न चाहिँ सल्लाह दियो, यस्तो हुन्छ। 17मा के भन्छ हेरौँ। 17मा छ थाउन सल्म्याङ्गे दिएको वर्णनमा अलमाजुन अवैरुल मिल्ने शब्दहरूलाई खरसिप्स छान्नुहोस् रे। छागुन भनेको सानो भनेको छ यहाँ चाहिँ सानो, खुमङ थुरुल थोङ्गे भनेको प्वालहरू मार्फत रे, सानो प्वालहरू मार्फत। त्यसै मुरी भनेको पानी भन्छ, फुन्स थ्यास भनेको छर्किएर भन्छ, वाज भनेको फुलहरू के त उम्रिने फुल, तपाईँ फुल भन्दै भयो, फुलजन्य, नुङजक भनेको कृषि, नुङजक भनेको कृषिजन्य सामग्री, कृषिजन्य वस्तुमा फुलजन्य अथवा फुलहरू उम्रिने कृषिमै पर्छ है। तपाईँको फुलहरू रोप्ने पनि कृषकले नै हो, कुरो बुझ्नुभयो। हामी तिहारमा यति ठुलो माला लाउँछौँ, त्यो उब्जा गर्ने कृषकले नै हो क्या। ल यसरी हुँदा त्यसो छर्केर फुलजन्य सामग्रीमा अथवा फुलजन्य कृषि वस्तुमा चाहिँ खोलगोरो भनेको समान रूपमा बराबर रूपमा समान रूपमा मोरुल छुल्सु इन्धन भनेको चाहिँ पानी दिन सक्ने, खिको भनेको औजार भन्दो रहेछ है, औजार अथवा उपकरण भन्ने भयो, औजार अथवा उपकरण। कुन हुन्छ एन्सर पत्ता लगाउनुहोस् त, कुन हुन्छ त्यसको? अब सानो प्वालहरू मार्फत चाहिँ पानी छर्केर फुलजन्य कृषि वस्तुहरूमा, फुललाई मात्रै होइन क्या, कहिलेकाहीँ त काँक्रोलाई पनि हाल्नुपर्छ भर्खरकोलाई, कहिलेकाहीँ तपाईँले के त फर्सीले पनि हाल्नुपर्छ, सानो सानो हाल्नुपर्छ कि। कहिले भन्दाखेरि हाम्रो यो भोमतिर लाउँछ कोरियामा चाहिँ, नेपालमा कतितिर लाउँछ हामी लगभग माघ पुसतिर लाउँछ होला, माघतिरै होला। सानो सानो बिरुवालाई पानी पनि हाल्न सक्छ अरे कि यसरी। अब सानो खोर्सानीको लागि पनि पानी हाल्न सक्ने यस्तै खालको। त्यसो भए अब के भनेछ फुलजन्य सामग्री र कृषिजन्य सामग्री भनेपछि विभिन्न किसिमको कृषिजन्य वस्तुहरू भनेपछि त काँक्रोको सानो बिरुवा होला, अर्को के होला काँक्रो फर्सी होला होइन, यस्तै कुराहरू समान रूपमा चाहिँ त्यो पानी दिन सक्ने भनेको छ। के हो त्यसो भए भन्नुहोस्। कुमुल भनेको त जाली, माछा मार्ने जाली। मूल परेको भनेको कोहीले ठाउँमा हजारी भन्दो रहेछ है, हजारी पनि भन्दो रहेछ कुनै ठाउँमा चाहिँ पानी छर्किने हो चाहिँ छर्कने चिज। सोनसुरी भनेको ठेला भनेको थियो है, हाते ठेला भनेको, हाते ठेला। मोजुङसा भन्ने बिरुवा रोप्ने के भनेको थियो, सानो एउटा सापेलो क्या, बिरुवा रोप्ने सानो सापेलो के हो है, यो चाहिँ सानो हुन्छ। मोजुङसा चाहिँ सानो बिरुवालाई मात्रै ओसार पसार गर्ने भनेपछि के रहेछ पानी छर्किने भनेपछि अब यो कुमुल भनेको माछा मार्ने बेला प्रयोग गरिदिन्छ। त्यसो के त मूल फुरी रहेछ है। ल ठेला त कुनै पनि सामान ओसार पसार गर्ने हो, यो त बिरुवाहरूले के तपाईँको रोप्ने काम हो है। ल त्यस्तै गरेर अब तल्लोमा जाउँ, के छ 18मा। ल त्यसो 18मा एकचोटि हेरौँ, 18ले के भन्छ एकचोटि हेरौँ है त। 18 भन्छ सिल्ले खोङ्गिरोल भनेको त कोठाभित्रको हावालाई, सिल्ले भनेको कोठा है, ल कोठाभित्रको हावालाई फाखत्रो भनेको बाहिरतिर भन्छ है, बाहिरपट्टि भन्नु भयो, बाहिरतिर भन्नु भयो। ह्वान्की सिकिनन् भनेको हावालाई पास गराउने, ह्वान्की सिकिनु हावालाई पास गराउने, हावालाई के गर्ने पास गराउने। खिगो भनेको उपकरण अथवा औजार हो भन्छ है, उपकरण हो, हावालाई पास गर्ने उपकरण हो। फ्रोफेल्ला भनेको त पखेटा है, पखेटा हाम्रो त पखेटा भन्छ हो, फ्रोफेल्ला भनेको पखेटा।
ठ्याक्कै बनाउँदै मैले आएन है, तपाईँहरूले चाहिँ अनुमान गर्नु, पखेटा भनेर अनुमान गर्दैन। ल ल यस्तो खालको पखेटा, पखेटा थुङ्गुल भनेको आदिलाई होइजन शिक्षा भनेको घुमाई, यसले घुमाउने रे, पखेटालाई घुमाई। खोङ्गिरुल भनेको हावालाई, हुरुके भने बहने गरी, हावा निस्कने, बहने गरी, हावा बहने गरी हाम्निदा भने गर्छ भन्छ। ल छङ्मुनिना भनेको झ्याल अथवा, यो चाहिँ कहाँ हुन्छ अरे, झ्याल अथवा ख्यक भनेको भित्ताको, उइचोगे भनेको माथितिर हुन्छ अरे, भित्ताको माथितिर। सल्सी थेनुन भनेको चाहिँ स्थापना हो, जडान भन्ने भयो, जडान भएको। ख्यौँको भनेको अवस्था धेरै छ अरे, यो चाहिँ अवस्था धेरै छन् भन्छ। ल यसरी आउँदा चाहिँ कुरो बुझ्नु होला, के को हो परिभाषा एकचोटि बुझ्नुपर्छ। त्यसो भएर सिल्ले खोङ्गिरोल भनेको त कोठाभित्रको हावालाई फखात्रो बाहिरतिर, कोठाभित्रको हावालाई बाहिरतिर। भन्की शिक्षा भनेको त हावालाई पास गराउने, सिकिनु गराउने। खिगु भनेको त उपकरण हो भन्छ। फ्रुफेल्ला भनेको त फ्रुफेल्ला भनेको त पखेटा, पखेटा आदिलाई घुमाई, त्यसको पखेटा हुन्छ अरे घुमाई। खोङ्गिरोमा हावालाई हुरुकी बहने गरी, बग्ने गरी। छङ्मुनिरा झ्याल माथि अथवा फ्याक उइए भनेको भित्ताको माथि। सल्सी थेनु भनेको त स्थापना जडान हुने। ख्याङ्गुगा भनेको अवस्था मान्छुमित धेरै छ भनेको छ। एन्सर एकचोटि हेरौँ के चाहिँ हो त एन्सर, तपाईँले पहिला भन्नुहोस्, मैले मिनिङ लेखेँ भने तपाईँले त्यतिकै आउँछ, त्यही भएर एकचोटि भन्नुहोस् त, कमेन्ट गर्नुहोस् कुन चाहिँ हुन्छ। ल इक्जाममा त यसरी भनिँदैन होइन, ट्याक्कै तपाईँले थाहा त हुनु पऱ्यो कुन चाहिँ हुन्छ। ल भन्नु। भ्याक्युम क्लिनर सँगसँगै पानी हामीले बोतल घप्टाइदिन्छ नि पानी, के अरे खाने बेला एउटा तातो एउटा चिसाउने, पानी सफा गर्ने उपकरण भन्दा भयो, पानी शुद्ध गर्ने उपकरण गर्ने मेसिन भन्दा ल गर्ने उपकरण। अहिले जार घोप्टाएर आएको छ नि, जार घोप्टाएर पुरै पानी चाहिँ तातो चिसाउनेवाला। फनफुङ्गी भनेको भेन्टिलेसन। सनफुङ्गी भनेको फ्यान भयो, पङ्खा। कोही ठाउँ पङ्खा चाहिँ नेपालीमा, इङ्ग्लिसमा के अरे फ्यान भन्छ हो। म त बिग फ्यान हो भन्ने होइन नि, त्यो फ्यान भनेको त मन पराउने। यो चाहिँ तपाईँले गर्मीको बेलामा यस्तै प्रोफेल्ला पाङ्रा अथवा यसलाई के भन्छ पङ्खा, के भन्छ यसलाई प्रोफेल्ला भनेको चाहिँ तपाईँको पखेटा, पखेटा घुमाएर शीतल दिने चिज हो कि चाहिँ। ल कुन चाहिँ हुन्छ त्यसमा अब? हो सिधैको त भ्याक्युम क्लिनर होइन। सम्फुङ्गीलाई तपाईँको भित्रको बाहिरको हावा फाल्ने होइन, तपाईँले शीतल दिने हो त्यहीको हावालाई। हनफुङ्गी रहेछ भेन्टिलेसन हो। ल अर्कोमा के छ त अब हेरौँ, अलिकति लामो छ तर तै पनि पढ्दाखेरि केही गाह्रो छैन, पढ्नु पऱ्यो क्या, मन लागेर पढ्नु चाहिँ पऱ्यो है, लामो हो भनेर छोड्ने पनि होइन, पढ्नुपर्छ। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। हङ्गुके कोरियाको छदुङछ सनप भनेको गाडी उद्योग, गाडी उद्योग चाहिँ भन्छ है, गाडी उद्योग चाहिँ हङ्गुक ख्यङ्जे भने कोरियाको अर्थतन्त्र, कोरियाको अरे अर्थतन्त्र, अर्थतन्त्र सम्झाउनु भयो वृद्धि गराउनलाई, अर्थतन्त्र वृद्धिलाई इगुल्दा अथवा छुदो आधा भनेको नेतृत्व गर्ने, नेतृत्व गर्ने महत्त्वपूर्ण उद्योगले उद्योगमध्ये खाना भनेको त एउटा हो भन्छ। कोरियामा पनि के त अब आर्थिक विकास गर्नको लागि चाहिँ के त एउटा अर्थतन्त्रको भूमिका खेल्ने एउटा चाहिँ गाडी कम्पनीहरूले पनि गर्छ भनेको। जस्तै गाडी विदेशमा बेचेपछि कोरियामा डलर आउने भयो नि त भित्र होइन, डलर आउने हो। त्यस्तै गरी र 2023 년 भनेको 2023 खिचिनु भनेको आधारमा, यो आधारमा चाहिँ 한국의 कोरियाको 자동차 시장 점유 भनेको गाडीको बजार हिस्सा भन्दै हुन्छ है, साझेदार भन्नुहुन्छ, हिस्सा चाहिँ गाडीको बजारमा चाहिँ 일본 भनेको जापान, युरोप युरोप, 중국 चाइना, 미국 भनेको अमेरिका, एआई भनेको जोडी अथवा पछि भन्दै भयो, सेगे भनेको विश्वको, ओयुई भनेको पाँचौँ स्थान, के अरे पाँचौँ स्थान हो भन्छ। के बुझ्यो भन्दा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ यो गाडीहरू बेच्ने चाहिँ विश्वमा सबैभन्दा बढी बेच्ने जापान हो रे, एक नम्बरमा जापानले बेच्छ अरे, दुईमा चाहिँ युरोपले बेच्छ अरे, तिनमा चाइनाले बेच्छ अरे, चारमा अमेरिकाले बेच्छ भने हाम्रो कोरिया चाहिँ के त, कोरिया चाहिँ कति पाँचौँ स्थानमा अरे कि, कोरिया चाहिँ के त पाँचौँ स्थानमा चाहिँ भन्छ। कुन मापदण्ड भन्दाखेरि 2023मा गरेको सर्वेक्षणको आधारमा चाहिँ हेऱ्यो भने कोरिया चाहिँ विश्वभरमा चाहिँ गाडी बेच्नमा चाहिँ पाँचौँ स्थानमा पुग्यो भन्ने कुरा हो क्या। 한국의 자동차 भने कोरियाको गाडी 회사들은 भनेको कम्पनीहरू चाहिँ त्यसै 미래 भनेको त भविष्यको 자동차 기술 भनेको भविष्यको लागि भविष्यको गाडी प्रविधि हैन, गाडी प्रविधिमा कारहरू गाडी भविष्यको लागि कस्तो बनाउने भनेको छ। 전기차 भनेको त इभी भनेको थाहा छ है। हाम्रो पनि पहिला पेट्रोलियम गाडी थियो, अहिले के त हाम्रो चाहिँ इभी गाडी आइसक्यो भने इलेक्ट्रोनिक विद्युतबाट चल्ने गाडी भनेको। अर्कोमा सुसो छ भनेको त यो के त हाइड्रोजनवाला गाडी, हाइड्रोजन गाडी। र खात्तुन जस्ता गाडी जस्ता लेखौँ न, जस्ता 친환경 भनेर वातावरण मैत्री, वातावरण मैत्री भनेको चाहिँ वातावरणलाई असर नगर्ने खालका भनेको। हाम्रो अहिले ब्याट्री गाडी पनि असर त गर्दैन। वातावरण मैत्री 자동차 기술과 भनेको गाडी प्रविधि। र अर्कोमा 자율주행 भनेको त अटोमेटिक कार, आफै चल्ने, अटोमेटिक भन्नुभयो। अटोमेटिक कार भनेको चाहिँ आफै चल्ने भनेको कार। 기술 개발에 भने प्रविधि विकासमा, प्रविधि विकासमा 많은 भनेको त धेरै धेरै 투자를 하고 있습니다. लगानी गरिरहेको छ। यस्तो बनाउँदै उसले गर्दा खर्च धेरै गर्दै रहेछ, लगानी गरिरहेको छ भन्ने कुरो अथवा गर्दैछ भन्ने हुन्छ। यस्तो विकासको लागि त लगानी धेरै गरिरहेको छ भन्ने बुझ्नु पर्छ। एकचोटि हेरौँ है त। 한국의 कोरियाको 자동차 산업은 भनेको गाडी उद्योगमा चाहिँ 한국 경제 भने कोरियाको अर्थतन्त्रको 성장을 이끄는 भनेको त 이끌다 थियो, अब नभसासी लपाटेको। यसै वृद्धिलाई के नेतृत्व गर्ने, कसरी चाहिँ वृद्धि गर्ने त, कसरी कोरियामा चाहिँ बढीभन्दा बढी डलर भित्राउने भन्ने एउटा नेतृत्व गरिने महत्त्वपूर्ण खालको महत्त्वपूर्ण उद्योग मध्ये चाहिँ एउटा हो भन्छ। त्यो महत्त्वपूर्ण पैसा के त आफ्नो देशमा ल्याउने मध्ये चाहिँ कोरियाको एउटा कार अथवा गाडी बनाउने उद्योग पनि हो भन्छ कि। हाम्रो चाहिँ मान्छे पठाएर हामी पैसा यता भित्राउँछौँ भने कोरियामा चाहिँ के छ सामानहरू बेचेर डलर आफ्नो देशमा भित्राउनु पर्छ कि, होइन र? ल त्यसै 2023 को आधारमा, 2023मा हेरेको सर्वेक्षणको आधारमा चाहिँ 한국의 कोरियाको 자동차 시장 भनेको गाडीको त्यसमा बजारको हिस्सादार अथवा साझेदार चाहिँ एक नम्बरमा जापानले बढी बेच्दो रहेछ विश्वभरमा चाहिँ, अर्कोमा युरोपले बेच्दो रहेछ, अर्कोमा चाइना, अर्कोमा अमेरिका पछि चाहिँ अथवा यसमा जोडेर विश्वको पाँचौँ स्थान चाहिँ कोरिया आएको रहेछ क्या। कोरिया चाहिँ कति स्थानमा छ? पाँचौँ स्थानमा भन्ने बुझ्नु पर्यो। कहिलेको सर्वेक्षणले देखायो भन्दा 2023 को सर्वेक्षणले कोरियाको 자동차 회사들은 कोरियाको के त गाडी अथवा कार कम्पनीहरू चाहिँ 미래의 자동차 भनेको भविष्यको लागि गाडी बनाउने, कस्तो कस्तो खालको बनाउनु त होइन। हाम्रो उनीहरूले पनि पहिला पनि वैज्ञानिकहरूले विश्वको लागि नबनाएपछि अहिले ब्याट्रीबाट बनाउने कारहरू पनि बन्दैन थियो होला नि त। भविष्यमा यस्तो बनाउने, अब त हाइड्रोजनवाला पनि आइसकेको छ होइन, हाइड्रोजन एकदम हल्का हुन्छ त्यस्तो गाडीहरू। भविष्यको गाडी र 기술인 전기차 भनेको त यो चाहिँ प्रविधिमा चाहिँ इभी भनेको 전기 भनेको चाहिँ विद्युत हो कि, विद्युतीय गाडी, इलेक्ट्रोनिक भेहिकल भन्छ हामीले चाहिँ, विद्युतीय गाडी पनि बनाएको छ। अर्को सुसो छ भनेको त हाइड्रोजनवाला गाडी। हाइड्रोजन अहिले कतिपय मान्छेहरू चाहिँ आफ्नो गाडीको अथवा बाइकको हावामा चाहिँ के अरे टायरमा के हाल्छ, हाइड्रोजन हाल्छ कि, हावा हाल्दैन, के छ हाइड्रोजन हाल्छ। हाइड्रोजनलाई एकदम हलुका बनाउँछ होइन, उडेको जस्तो महसुस बनाउँछ त्यसले चाहिँ। 같은 जस्ता 친환경 भनेको वातावरण मैत्री, वातावरणलाई कुनै पनि असर गर्दैन यो इभी गाडीले पनि, अनि के त अर्को तपाईँको हाइड्रोजन गाडीले पनि वातावरणलाई असर गर्दैन भने पेट्रोलियम गाडी के अरे पेट्रोलियम गाडीले चाहिँ असर गर्छ, धुवा निस्किन्छ। 자동차 기술과 भनेको गाडीको के अरे प्रविधि र अर्को 자율주행 भनेको त अटोमेटिक स्वचालित कार, मान्छेले नचलाइकन स्वचालित कार भन्दैछ अटोमेटिक कारको 기술 개발에 भनेको प्रविधि विकासमा 많은 투자 भनेको धेरै लगानी गरिरहेको छ भनेपछि पैसा चाहिँ उनीहरूले खन्याएको खनाइ छ क्या, किनभने त्यस्तो सर्वेक्षणमा पैसा नहालिकन खर्च त हुनै पऱ्यो नि होइन, सुरुमा त खर्च धेरै हुन्छ। हामीले पनि अहिले पेट्रोलियम गाडी भन्छ, विद्युतीय गाडी किन महँगो हुन्छ भन्दाखेरि उनीहरूले लगानी पनि धेरै गरेको हुन्छ, त्यही भएर महँगो हुन्छ कि यो चाहिँ है। ल एकचोटि हेरौँ। 한국의 कोरियाको योसँग मिल्ने कोरियाको 자동차 기업들은 गाडी उद्योगहरू चाहिँ त्यसको 자율주행 भनेको त अटोमेटिक प्रविधि विकासमा अटोमेटिक है, अटोमेटिक कार भन्दा हुन्छ, अटोमेटिक स्वचालित भन्नुभयो, स्वचालित भनेको चल्ने, अटोमेटिक रूपमा चल्ने प्रविधि विकासमा खन्सिम एप्सुन्दा भनेको रुचि छैन भन्छ। तपाईँको विचारमा एन्सर कुन हुन्छ पत्ता लगाउनु होला। मिकुको र अमेरिका चाहिँ 2023년에 2023मा सेगेसा विश्वमा खाजाङ मानु सबैभन्दा धेरै छदौँचा सेङ्सन हेसुन्दा भनेको गाडी उत्पादन गर्यो भन्छ। यसले चाहिँ 2023년 2023मा 한국의 자동차 시장 भनेको कोरियाको गाडीको बजार चाहिँ 점유 भनेको हिस्सादार अथवा यसको के त तपाईँको हिस्सा अथवा यसको सेयर चाहिँ सेगेसा विश्वमा थसत बन्जेरो नोप्सुन्दा पाँचौँ नम्बरमा उच्च छ भन्छ हैन। एन्सर पत्ता लगाउँदै गर्नु होला। पाँचौँ नम्बरमा उच्च छ भन्छ यसले चाहिँ। यसले चाहिँ हङ्गुके कोरियाको छदौँचा खियाब दुरुन कोरियाको गाडी उद्योगहरू चाहिँ सुसोजा भनेको त यो चाहिँ हाइड्रोजन भन्छ है। हाइड्रोजन विकासमा हाइड्रोजन गाडी हाइड्रोजनबाट बनाउने गाडी विकासमा थुसा भनेको त लगानी हाज्यान त गर्दैन भन्छ यसले चाहिँ। एन्सर कुन हुन्छ भन्नुहोस्। अब हेरौँ है त के भनेछ भन्दा चाहिँ कोरियाको गाडी उद्योगहरू चाहिँ त्यसमा अटोमेटिक कार क्या मान्छे बिना स्वचालित हुने कार बनाउने त्यसै प्रविधि विकासमा रुचि नै छैन होइन कि बनाउन तयार गरिरहेछ यहाँ भनेको छ है। यसमा के त लगानी गरिरहेको छ भनेको छ, त्यही भएर यो चाहिँ मिलेन। के भनेको छ हेरौँ, यी अटोमेटिक कार स्वचालित कारको प्रविधि विकासमा धेरै लगानी गर्दैछ भन्छ। यसले चाहिँ मेरो मतलबै छैन। खन्सिम भनेको रुचि छैन भनेको, रुचि नै राख्दैन भनेको, रुचि छैन भनेपछि मिलेन, रुचि छ र त अनि लगानी धेरै गरेको उनीहरूले। अमेरिका चाहिँ 2023मा चाहिँ विश्वको सबैभन्दा गाडी सेङ्सन हेन्सनमा गरेको भन्छ, तर 2023को सर्वेक्षणले सबैभन्दा बढी कसले गरेको छ एकचोटि हेर्ने। अब इल्बोन नम्बर 1मा जापान आयो, अमेरिका त 4 नम्बर गयो, त्यही भएर यो पनि मिलेन। त्यसै 2023मा कोरियाको गाडी बजारको अनुपात अथवा हिस्सादार चाहिँ विश्वमा कति नम्बर? 5औँ नम्बर भनेको छ। हो, हामी चाहिँ कतिमा विश्वको 5औँ नम्बर। एन्सर चाहिँ कति छ? 3 को रहेछ। 한국의 자동차 기업들은 कोरियाको गाडी कारखानाहरू चाहिँ त्यस भए सुसोछा खेबारे भनेको चाहिँ हाइड्रोजन गाडी विकासमा चाहिँ लगानी गर्दैन कि गर्दैछन्? गर्दैछन्। यी कुरो बुझ्नु होला है, लगानी गर्दैछ, धेरै थुचा गर्दैछ। यही छ त। यी विद्युतीय गाडी पनि छ, हाइड्रोजन गाडी जस्ता वातावरण मैत्री गाडीहरू र अटोमेटिक कार अथवा प्रविधिमा विकासमा के लगानी गर्दैछ। एन्सर चाहिँ 3 को। नभए दोहोऱ्याएर हेर्नु होला, नबुझे के छ कमेन्ट गर्नु होला, क्लासमा पनि सोध्न सक्नुहुन्छ है। ल बुझेर जानु पऱ्यो क्या है, सबै आयो भन्ने कुरा होइन, यहाँबाट घुमाएर कहिलेकाहीँ क्वेसन अर्को पनि दिन सक्छ है। बिल्ट भनेको बनाउने, इन भनेको भित्र, भित्री निर्मित फर्निचर भन्दा भयो। यहाँ चाहिँ के त भित्र निर्मित फर्निचर चर्चा है। त्यसो विशेष ठाउँमा भनेको चाहिँ थुक्चङ खोङ्गाने भनेको विशेष ठाउँमा, काहीँ खाली भयो त्यो ठाउँमा चाहिँ राख्न सक्छ क्या तपाईँले। माछुवा भनेको मिलाई, छेजङथेन भनेको त उत्पादन अथवा बनाएको भन्दा पनि उत्पादन गरेको, उत्पादन गरेको। खागुरो भनेको फर्निचरको रूपमा चाहिँ के के भन्छ त्यसमा? अब ओचङ भनेको त कपाड राख्ने दराज बनाउँछ अरे, सुनब्जा भनेको त एउटा स्टोर पनि बन्छ अरे, स्टोर पनि यो चाहिँ स्टोर भन्ने लेख्ने के भाँडाकुटी राख्न पनि मिल्छ कि एउटा स्टोर। छेकजाङ भनेको किताब राख्ने के त दराज, थुङ्गी इसुन्दा आदि छन्। कपडा राख्ने दराज पनि काठबाट बन्छ। सुनाब्जाङ भनेको स्टोर एउटा भाँडाकुटी पनि टक्क राख्न मिल्ने, अनि तपाईँको विभिन्न किसिमका गिलास थालीहरू टक्क राखेर सिसा सकेस जस्तो कि त्यस्तो, र अरू किताब राख्ने के त दराज आदि छन्। खोङ्गानो भनेको ठाउँलाई त्यो ठाउँलाई चाहिँ फ्युल जग्रो भनेको प्रभावकारी तरिकाले के भनेको छ, प्रभावकारी तरिकाले। त्यसो हरेक हाल छैनन् भनेको उपयोग गर्न सकिने भन्छ, गर्न सकिने इच्छिमान भए तापनि हुन चाहिँ त्यसरी प्रयोग गरी सकिन्छ भए तापनि। त्यसरी अब तपाईँले हामीले प्रयोग गर्न त सजिलो छ, त्यस्तो भए तापनि भनेको क्या, भए तापनि सल्छेउ भनेको जडान स्थापना, यसको जडान स्थापना अहिले त सबैले आफ्नो घरभित्र काठहरू ल्याएर बनाउन लगाउँछ मिस्त्रीलाई। यस स्थापना जडानमा चाहिँ जडान स्थापना र छल्का भनेको हटाउने अथवा भत्काउने बेलामा कहिले भत्काउनु पऱ्यो, अब पुरानो भयो नयाँ डिजाइनको चाहियो भने भत्काउनु पऱ्यो, त्यो बेला तपाईँको यो साधारण खालको चाहिँ बजारबाट किनेर ल्याउलाई साधारण भन्छौँ। बिल्डिङ भने चाहिँ काठहरू ल्याएर मिस्त्रीले घरमै जोडेर बनाउँछ नि, काहीँ चाहिँ भित्तामा सेडाएर बनाउने, कुनै चाहिँ माथि तपाईँ किचनको माथि बनाउने, यसले बिल्ट इन भन्छ। जुन इल्बान खागु भने चाहिँ बजारबाट किनेर ल्याउने टक्क राख्ने, त्यसले चाहिँ इल्बान भन्छ क्या। जस्तै इल्बान चाहिँ हामीले अब कोठा सर्यो भने निकालेर टक्क निकालेर लान सक्यो भने त बिल्ट इन जुन छ नि तपाईँको घरभित्र मानव अथवा भित्र निर्मित गरेको चाहिँ उप्काउनु पऱ्यो, भित्ताबाट तान्नु पऱ्यो, किला उप्काउनु पऱ्यो, भाँच्छ टुटुट हुन्छ कि यस्तो अवस्थामा। बनाउने बेलामा नै लगानी धेरै नै गयो, किनभने तपाईँको उहाँले मिस्त्रीले जस्तो भन्छ त्यही अनुसार आफै आएर बनाउनु पऱ्यो। अनि अर्को के छ भने तपाईँको काहीँ सर्नु पऱ्यो, तपाईँ निस्किनु पऱ्यो भने त्यो बेला फेरि उप्काउनु पऱ्यो, भित्ता पुरै तपाईँको भत्काएर ल्याउनु पर्ने हुन्छ, त्यस्तो खालको भनेको हो। त्यहाँदेखि स्थापना र छल्का भनेको भत्काउने भनेको चाहिँ त्यो हुन्छ क्या, भत्काउने अथवा हटाउने। भत्काउनु पऱ्यो तपाईँ काहीँ चाहिँ सर्नु पऱ्यो, कोठा सर्नु पऱ्यो अथवा नयाँ घर बनाउनु पऱ्यो है, अथवा कोही कुनै बेला घरै बेचेर हिँड्नु पर्ने भयो, यस्तो अवस्थामा भत्काउने अथवा निकाल्ने, फियोङ्गे भनेको खर्च, भत्काउने खर्च। मानी थुल्को धेरै लाग्छ भन्छ, धेरै लाग्छ। अनि बनाउने बेलामा खर्च पनि धेरै लाग्छ, फेरि निकाल्नु पऱ्यो त्यो बेलामा धेरै लाग्छ। अनि खोछेगा भनेको चाहिँ यो प्रतिस्थापन, त्यसको सट्टामा अर्को हाल्ने क्या, सट्टामा अर्को हाल्ने भनेको प्रतिस्थापन हो अथवा चेन्ज भन्दैन छ ल। चेन्ज गर्ने भन्छ अरेप्तानुन भनेको गाह्रो हुने भन्छ, गाह्रो हुने, गाह्रो हुने। थान्जा भने बेफाइदा भनेको छ, बेफाइदा छ। कस्तो बेफाइदा त एकचोटि बुझौँ है त, कस्तो बेफाइदा के भने होला कुरो बुझेन भने एकचोटि हेर्नु है। मिस्त्रीले अब तपाईँको घरमा बिल्ट इन भित्री निर्मित छ, घरमा ल्याएर दराज चाहिँ भित्तभन्दै ठुलो बनाइदियो, ढोकामै अट्दैन थियो। सुरुमै दराज ल्याउने होइन, काठ ल्याउने, काठ ल्याएर तपाईँको भित्ताभरको बनाइदियो, आज हामीले चाहियो भनेर बनाउनु भयो। भोलि पर्सि तपाईँको कोठा सर्नु पऱ्यो अथवा घरभित्र निस्किनु पऱ्यो भने त्यो त अब भित्ताको उप्काउनु पऱ्यो नि त, कि चाहिँ त्यो फेरि तपाईँको ढोकाबाट नअट्ने पनि हुनसक्छ, त्यसलाई त भत्काएर के हो त गर्नु पऱ्यो, गर्दा खर्च बढी हुन्छ भनेको क्या। फेरि तपाईँको बजारबाट ल्याएको सट्ट ल्याइदियो राख्यो, भएन भने सट्ट सार्न मिल्छ, त्यसले चाहिँ इल्बान साधारण भन्छ। जुन बिल्ट इन हुन्छ नि, घर बिल्ट भनेको बनाउने, इन भनेको भित्र हो कि भित्र बनाएको, भित्री निर्मित भन्छ जसलाई चाहिँ इङ्ग्लिस वर्ड नै हो। यसले चाहिँ काहीँ लाँदाखेरि एकदम असर हुन्छ, अथवा असरै भन्दा पनि के हुन्छ भने तपाईँको उप्काउनु पऱ्यो होइन, फोहोर हुने भयो, अब ढोकाबाट छिर्ला कि नछिर्ला होइन, फेरि अन्त लगेर पनि तपाईँको भित्तामा ठोकेर गर्नुपर्ने हो कि राख्नुपर्ने, यस्ता कुराहरू भन्नु खोजेको कि। त्यसमा चाहिँ के भन्छ बेफाइदा पनि धेरै छन् भन्छ। इरान भनेको यस्तो खालको थन्जम मेदो भनेको बेफाइदामा पनि, बेफाइदा चाहिँ बेफाइदा हो थाहा छ सबैलाई पनि। ल फुलको आगो भनेको त व्यवस्था गरेर, अथवा यसलाई मतलबै छैन क्या, व्यवस्था गरेर मतलबै छैन, अब मेरो भत्किने भत्कियोस्, पछि मैले लैजाँदैन नभए फालिदिउँला नि, यस्ता कुराहरू के व्यवस्था गरेर। छुइको भनेको चाहिँ हाल चाहिँ इङ्गीका माना जसा भनेको लोकप्रियता धेरै भयो। त्यस्तो भए पनि हामीलाई थाहा छ यो अन्त सार्दाखेरि अप्ठ्यारो हुन्छ, भत्काउनुपर्छ भन्ने थाहा छँदैछ। त्यस्तो भए पनि के त मान्छेहरूले चाहिँ होस् आफू हुन्जेलसम्म त राम्रै चलाउने हो भनेर बनाउँछ अरे क्या। खानजन छेफुम्दो भनेको त यहाँ चाहिँ घरायसी सामान पनि बिल्ट इन रो भनेको भित्रै निर्मित रूपमा चाहिँ छेजक थेगो भनेको उत्पादन भइरहेको छ, छेजक पनि उत्पादन बनाउनु भनेको उत्पादन भइरहेको छ भन्छ। हामीले के भनेको थियो चाहिँ विश्वफोक भनेको थिएन। यो विश्वफोक चाहिँ के हो तपाईँको अब घरमा आएर पनि बनाउँछ। जस्तै मलाई फ्यान चाहियो, हामीले चाहिँ एउटा फ्यान चाहिँ बजारबाट किनेर ल्यायो, यति इन्चीको सानो एउटा फ्यान छ भने घरमै ल्याएर पनि उसले यो सिस्टमको बनाएर राखिदिन्छ कि चाहियो भने यसरी पनि बनाउन सकिन्छ। नेपालको हकमा चाहिँ अब त्यस्तो नहोला, कोरियाको हकमा चाहिँ मानव मलाई फ्यान सानो भयो, बजारबाट ल्याएको नर्मल हो, अब यहाँ अलिकति लामो ठुलो खालको बनाउनलाई के भन्छ भने विश्वफोक भनेर भन्छ, जस्तो चाहिन्छ त्यसै। अब मैले बजारबाट ल्याएको फ्रिज चाहिँ यत्रो थियो, अब तपाईँलाई चाहिँ घरमा अलिकति ठुलो बनाउनु भनेर त्यहाँको मान्छे कम्पनीको मान्छे बोलाएर यत्रो बनाउनु पनि सक्छ क्या। यसले चाहिँ हामीले के भन्छ चाहेको अनुसार बनाउनुले के हुन्छ भने विश्वफोक भनेर भन्थ्यो होइन। हो, विश्वफोक भने चाहिँ खास गरेर त चाहेको अनुसार बनाउने भनेको। हुन त पछि लैजाने बेलामा काहीँ होला त्यो बेला देखा जाएका जे गर्दै गरौँला कि चाहिँ म 10 वर्षै बस्ने हो, यो पुरानो फालिदिउँला, यस्ता अवस्थामा मान्छेले घरायसी सामानहरू बनाउने गर्दछ, जस्तो किचनहरू, ऱ्याकहरू होइन। ल के भन्यो त अझै पनि हेरौँ। यसै भित्रै निर्मित फर्निचर चाहिँ विशेष खालको ठाउँमा मिलाएर छेजक्दैन भनेको उत्पादन भएको फर्निचर भनेको के हो त तपाईँको काठद्वारा चाहिँ के के बन्छ, कपडा दराज बन्छ एउटा, सुनामजाङ भनेको स्टोरहरू के भाँडाकुँडीहरू घोप्टाएर राख्नेवाला पनि बन्ला, छेकजाङ भनेको किताब राख्ने दराजहरू पनि बनाउन आदि छन्। हुन त अरू पनि छन्, किचन ऱ्याकहरू जम्मै छन्, तर अहिले नर्मल्ली भनेको चाहिँ तिनवटा यस्ता यस्ता खालको आदि बन्छन् भनेको छ। त्यस भएर खोङ्गानो भनेको ठाउँलाई होलियल छोग्रो फ्युल छोग्रो प्रभावकारी तरिकाले त्यो ठाउँलाई चाहिँ सदुपयोग गर्ने तरिकाले भनेको सदुपयोग गर्ने तरिकाले फरेङ हाल्छु यिनीहरूको प्रयोग गर्न सकिने इचिमान छन चाहिँ हो, कुनै पनि खाली स्पेसमा तपाईँले मजाले बनाउन सक्ने चाहिँ हो हुन चाहिँ, त्यसमा सल्सी भनेको जडान गर्नु पऱ्यो, त्यही भएर चाहिँ अब मिस्त्री ल्याएर तपाईँले गर्दा फल्याक ल्याउनु पऱ्यो, अनि ड्रिल ल्याउनु पऱ्यो, विभिन्न किसिमका अब काट्ने चिज होला होइन। त्यसपछि जडान र छल्का भनेको भत्काउने, फेरि कहिले भत्काउने त, बनाउने बेला किन भत्काउने त, आफू सर्ने बेलामा, आफूलाई नचाहेको बेलामा भत्काउनु पऱ्यो। अब यो चाहिँ भएन, म नयाँ डिजाइनको हाल्नु पऱ्यो भन्यो भने इल्बान चाहिँ सरक्क लगेर बाहिर फालिदियो भइहाल्यो। अनि तपाईँको छ यो चाहिँ के तपाईँको भित्तामा टाँसिन्छ त, त्यो त पुरै तपाईँको किला उक्काएर पुरै डाङडाङ डुङ्डुङ गर्नु पऱ्यो नि त। हो यही भनेको स्थापना र त्यसो भत्काउनेमा फियोङ्गी मानि थुल्को भने चाहिँ खर्च धेरै लाग्छ भन्छ। त्यो बनाउनु बेला खर्च लाग्ने हो, भत्काउनु खर्च धेरै लाग्छ अरे। खोजेको अरब भनेको यसलाई त प्रतिस्थापन अथवा चेन्ज गर्ने, मानव अहिले चाहिँ सानो खालको टेबल थियो, अब त्यो त भएन मलाई चाहिँ मैले भित्तामा सडाएर बनाएको थिएँ, अब 2-3 वर्षपछि मलाई राम्रो चाहियो भन्यो त्यो बेला त उक्काउनै पऱ्यो क्या त्यो है। ल त्यसमा अरू खोजे भनेको त परिवर्तनमा अरेप्तानुन गाह्रो हुने थान्जामी सुन्दा बेफाइदा चाहिँ छ, बेफाइदा छ भन्ने कुरो सबैलाई थाहा छ है। तैपनि के यस्तो भयो भने मान्छेलाई अहिले के भन्छ, ए होस् है बरु केही दिन केही त बसौँ न, 10 वर्षै बस्ने हो, अथवा मरिगए के छ हौ त्यो गइ जान्छन्, यस्तो कुराहरू व्यवस्था गरी भनेको। इरान यस्तो खालको थन्जामेदो बेफाइदा पनि फुलको हागो भनेको व्यवस्था गरी अथवा मतलबै नगर्ने, जति जान्छ जान्छ, ए होस् केही फरक पर्दैन यस्तो। छैगुन हाल चाहिँ इङ्गीका मानाज भने चाहिँ लोकप्रियता धेरै भई धेरै हुँदै गएर यो ज्या चाहिँ गएर पनि हुन्छ। त्यसै खाजान छेपुङ भनेको घरायसी सामानहरू भनेपछि के त घरमा चाहिने कुराहरू के सेता के पनि हुनसक्छ, हुन्छ त्यो झन्झ छेपुङमै पर्छ, तैपनि घरभित्रै पर्ने भएर हामीले के त खजान छेपुङहरू पनि भन्न सकिन्छ। बिल्डिङ र भित्री निर्मित कुरोमा चाहिँ छेजक थेगो उत्पादन भइरहेको छ भन्ने कुराहरू छ। कुरो बुझ्नुभयो यति चाहिँ अब हाम्रो नेपालमै भएको कुराहरू तपाईँले अनुमान गर्न पनि सकिन्छ कि। जस्तै कोही मान्छेले चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईँको किचन ऱ्याक चाहिँ पहिला चाहिँ किनेर ल्याउने सानो, अहिले चाहिँ तपाईँको भित्ताभरि लामो बनाउनु पऱ्यो भन्ने हुन्छ क्या। भोलि पर्सि अब तपाईँ 10 वर्षपछि के गर्ने त भनेर अझ जेसुकै गराउनु कि फालाउला कि पैसा आएर राखौँला, यस्तो कुराहरू भएर व्यवस्था भन्छ। यसले चाहिँ गर्दा फुलको हाको भन्छ है। ल त्यसबाट अब यसले के भन्छ, बिल्डिङ खागुन हुन् भित्री निर्मित फर्निचर चाहिँ खोङ्गानुल हिल छग्रो भनेको ठाउँ स्थानलाई चाहिँ प्रभावकारी तरिकाले सायङ हागे हेजुम्दा भनेको प्रयोग गर्ने गरिदिन्छ भन्छ, गरिदिन्छ भन्छ यसले चाहिँ। बिल्डिङ खागुनु भनेको भित्री निर्मित फर्निचर चाहिँ सल्सी हागिगा भनेको स्थापना, जडान गर्न, स्थापना गर्न, जडान गर्न सिप्सुम्दा सजिलो हुन्छ अरे, सजिलो छ भन्दै भयो। एन्सर पत्ता लगाउनु। बिल्डिङ खागुनु भित्री निर्मित फर्निचर चाहिँ यो जो आजभोलि फ्यल्डो भने खासै लोकप्रियता अप्सुम्दा भनेको त छैन, खासै लोकप्रियतै छैन भन्ने कुरो भयो। बिल्डिङ खागुनु भित्री निर्मित फर्निचर चाहिँ सिप्के भनेको सजिलैसँग अथवा सजिलै गरी छोचे आल्सुदा भनेको परिवर्तन गर्न सकिन्छ भन्छ। कस्तो लाग्यो भन्नुहोस्, कुन चाहिँ हुन्छ त एन्सर यो अनुसार चाहिँ भन्नुहोस् कुन चाहिँ हुन्छ? त्यो बिल्डिङ खागु चाहिँ जुन घरभित्र बनाएको तपाईँको भित्तामा खोपेर बनाएको, तल गाडेर बनाएको यस्तो खालको फर्निचर चाहिँ सजिलै गरी तपाईँ परिवर्तन गर्न सकिन्छ भनेको चाहिँ हो त। इल्बान चाहिँ सट्ट चाहिएन भने उचालेर ढोकाबाट सट्ट बाहिर लगेर अर्को ल्याउँदा भइहाल्यो, तर यो त गाह्रो हुन्छ नि त होइन र, उक्काउनु पऱ्यो, किला ठोकेको होला होइन, यस्ता कुराहरू हुन्छ क्या। घरभित्रबाट बाहिर लाँदा ढोकामा अड्किन सक्ला, यस्तै कुराहरू। बिल्डिङ खागु चाहिँ आजभोलि खासै लोकप्रिय छैन कि छ नि त, मान्छेहरूलाई आजभोलि के त वास्तै नगरिकन लोकप्रिय चाहिँ धेरै छ भनेको छ, त्यही भएर यो पनि मिलेन। बिल्डिङ खागु चाहिँ स्थापना अथवा जडान गर्न सजिलो छ भन्छ, जडान गर्न सजिलो छ गाह्रो छ, यसले जडान गर्न गाह्रो छ नि, अब मिस्त्री ल्याउनु पऱ्यो, कहाँ खोप्ने हो खोप्नु पऱ्यो होइन, तर ठाउँलाई चाहिँ प्रभावकारी तरिकाले प्रयोग गर्न चाहिँ सकिन्छ। तर यो त सजिलो भन्ने कुरो हो, स्थापना गर्दा पनि गाह्रै हुन्छ, भत्काउन छलको हादा भनेको घट के अरे हामीले भत्काउने, भत्काउन पनि गाह्रै छ त्यो चाहिँ। भत्काउने बेलामा अरू जस्तो सुरुको उचालेर साट्टै लाने त होइन नि त, उक्काउनु पऱ्यो, फुटाउनु पऱ्यो, यस्तो कुराहरू भन्छ। के अरे बिल्डिङ इन खाएको भनेको भित्री निर्मित फर्निचर चाहिँ खोङ्गान र भनेको ठाउँलाई चाहिँ कुनै पनि स्पेस वा खाली ठाउँलाई हामीले के गर्न सकिन्छ, प्रभावकारी तरिकाले प्रयोग गर्ने पनि गरिदिन्छ, हुन चाहिँ हो होइन। ल त्यसो भए अब तपाईँहरूलाई अब कुन कुन चाहिँ अलि आएन त्यो कमेन्ट गर्नुहोला। हाम्रो भिडियोमा यदि तपाईँ जोड्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दिनदिनै फेरि हामी अर्को भिडियोमा भेट्ने बाचा सहित आजको लागि बिदा चाहन्छु। हस्त कोमाप सुन्दा।